पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अष्ट्रलिया उडान हुने भएको छ। चीनको सिचुवान एयरलाइन्सले छेन्दु हुँदै अष्ट्रलिया उडान गर्ने तयारी गरेको हो। उडानका लागि सिचुवानले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागेको छ। आवश्यक प्रक्रिया पूरा गरेर प्राधिकरणले अनुमति दिनेछ। आगामी सेप्टेम्बर महिनाबाट उडान सुरु गर्ने सिचुवान एयरलाइन्सको योजना रहेको छ। यो उडान सुरु भएपछि अष्ट्रलिया आवतजावत गर्ने नेपालीलाई सहज हुनेछ। यसअघि पोखरा विमानस्थलमा केही समय चार्टर्ड उडान गरेको सिचुवान एयरलाइन्सले अहिले नयाँ गन्तव्यका रूपमा अस्ट्रेलियामा नियमित उडान गर्न चाहेको हो। विषम 2080 असार 6 गते सिचुवान एयरलाइन्सको एयरबस A319ले पहिलो पटक पोखरा विमानस्थलमा उडान गरेको थियो। अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हिमालय एयरलाइन्सले मात्रै हप्तामा एक दिन नियमित उडान गरिरहेको छ। काठमाडौँ लासा, पोखरा लासा, काठमाडौँ जोड्ने गरी हिमालयले उडान सञ्चालन गरिरहेको हो। अब भुटानको निजी वायु सेवा कम्पनी भुटान एयरलाइन्सले पनि पोखरा विमानस्थलमा चार्टर्ड उडान गर्ने तयारी गरेको छ। भुटान एयरलाइन्सले पोखराबाट पारो इन्टरनेसनल एयरपोर्टका लागि 3वटा चार्टर्ड उडानको अनुमति मागेको छ। हिमालयका साथै सिचुवान र भुटान एयरलाइन्सको पनि उडान भएमा विमानस्थल चलायमान बन्ने र गन्तव्य जाने यात्रुका लागि सहज हुने नेपाल नागरिक उड्डयन प्राधिकरणको विश्वास छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2079 पुस 17 गते उद्घाटन भएको थियो। 3900 रोपनी क्षेत्रफलमा फैलिएको पोखरा विमानस्थल झण्डै 22 अर्ब रुपैयाँको लागतमा निर्माण भएको हो। वार्षिक 8 लाख यात्रुलाई सेवा दिन सक्ने क्षमताको पोखरा विमानस्थलमा 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइको धावन मार्ग रहेको छ।